बार्सेलोना भर्सेस सेल्टा भिगो यो म्याचको कहानी निकै नै चेन्ज भयो र यहाँ बार्सेलोनालाई चाहिँ विथआउट ल्यामिन यामाल बार्सेलोनालाई बिलिभ गर्न गाह्रो भयो, जुन कि पछिल्लो हाम्रो तीनवटा म्याचमा जब जब लमिन यामाल भएन त्यस बेला चाहिँ बार्सेलोनाले चाहिँ निकै नै ड्रास्टिकल्ली नराम्रो रिजल्ट नै प्राप्त गरेको छ। अलरेडी दुईवटा म्याच हारेको छ भने आजको म्याच ड्र खेलेको छ र यो म्याच अहिले करेन्ट सिचुएसन बार्सेलोनाको एउटा फर्म हेर्ने हो, बार्सेलोनाबाट एउटा एक्सपेक्टेसन राखिएको कुरा हेर्ने हो भने यो म्याच हारेको जस्तै नै हो बार्सेलोनाको लागि। र बार्सेलोनाले यो म्याच जित्न सक्थ्यो, किनभने 2-0 चाहिँ आफूले जितिसकेको, मतलब 2-0 लगभग 70-80 मिनटसम्म रोकेको म्याचलाई एउटा प्लेयर चाहिँ डाउन हुँदाखेरि चाहिँ त्यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्न नसकेर एउटा सानो सानो त्रुटिले गर्दा यो म्याच हारिएको छ। जहाँ ह्यान्सी फ्लिकले भनेका थिए कि यो म्याच हुनुभन्दा पहिला विथआउट लमिन यामाल हामी बार्सेलोनालाई चाहिँ एडप्ट गराउन चाहन्छौँ र हामी म्याच जित्न चाहन्छौँ र हाम्रो कन्फिडेन्स बिल्डअप गर्न चाहन्छौँ भनेर भनेका थिए र त्यो अनुसार, त्यो अप्रोच अनुसार यो म्याच भने देखिएन। र यो कारणले गर्दा बार्सेलोनाको यो म्याचमा के के भएको थियो भन्ने बारेमा तपाईँलाई सरसर्ती म्याचको सुरुवातीदेखि इन्डिङसम्म चाहिँ बुझाउने प्रयास गर्नेछु र बार्सेलोनालाई चाहिँ एउटा पर्फेक्ट विङ पनि किन चाहिएको छ भन्ने बारेमा पनि तपाईँले बुझाउने प्रयास गर्नेछु। त्यस्तै अर्कोतर्फ इङ्ग्लिस प्रिमियर लिगमा पनि म्यान्चेस्टर सिटीले चाहिँ एउटा नराम्रो हार बेहोरेको छ टोटनहामको अगेन्स्टमा, आफ्नै होममा, त्यही पनि बोलाएर चाहिँ 4-0ले चाहिँ हारेको छ। कहिले पनि हामीले सोचेका थिएनौँ कि पेप गार्डियोलाको अन्डरमा रहेर म्यान सिटीले चाहिँ यस्तो रिजल्ट चाहिँ प्राप्त गर्छ भनेर। ब्याक टु ब्याक पाँचवटा म्याच, एउटा म्याच होइन, दुईवटा म्याच होइन, पाँच पाँचवटा म्याच हार्दासम्म चाहिँ सिटीसँग धेरै प्रब्लम छ भन्ने कुरा चाहिँ मजाले देख्न सकिन्छ। किनकि सिटीको झट्ट हेर्दा डिफेन्समा विक छ, मिडफिल्डरमा विक छ भनेर हामीले भन्छौँ र एउटा इन्जुरीले पनि उसलाई सताइरहेको छ पनि भनेर भनेका छौँ। तर यहाँ के के समस्या छ र हिजोको सिटीको म्याचको कहानी के के रह्यो भन्ने बारेमा तपाईँहरूलाई बुझाउने प्रयास गर्ने। र त्यस्तै आज राति हाम्रो रियल म्याड्रिडको म्याच पनि हुँदैछ र रियल म्याड्रिडसँग चाहिँ धेरै नै इन्जुरीका प्रब्लमहरू छन्, त्यसलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्न सक्छ, कस्तो चाहिँ अप्रोच रहन्छ भन्ने बारेमा पनि तपाईँहरूलाई छोटो रूपमा बुझाउने प्रयास गर्नेछु। र यी तिनटै टपिक बुझ्नको लागि तपाईँले भिडियो पुरा हेर्नुपर्ने हुन्छ र अहिलेसम्म पनि तपाईँले मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला सेल्टा भिगो भर्सेस बार्सेलोनाको म्याचको कुरा गरौँ। जुन बार्सेलोनाले चाहिँ विथआउट लमिन यामालमा चाहिँ तीनवटा म्याच चाहिँ ब्याक टु ब्याक नराम्रो रिजल्ट प्राप्त गरिसक्यो। त्योबाट हामी यति क्लियर हुन सक्छौँ कि बार्सेलोनालाई चाहिँ एउटा लमिन यामाल अर्थात् विङ चाहिँ रिप्लेसमेन्ट गर्ने अथवा ब्याकअपको रूपमा चाहिँ एउटा चाहिएको छ, जुन चाहिँ लमिन यामालले अपोनेन्टलाई खोल्न सक्छ, जुन चाहिँ बल होल्ड गर्न सक्छ, जुन खालको चाहिँ क्रिएटिभ रोल निभाउन सक्छ, त्यस्तो खालको प्लेयर चाहिँ बार्सेलोनासँग चाहिँ अर्को प्लेयर छैन। त्यो कारणले गर्दा पनि बार्सेलोनाले चाँडोभन्दा चाँडो चाहिँ यो प्रब्लम चाहिँ सोल्युसन गर्नुपर्छ, नत्र भने हाम्रो अगाडि तीनवटा म्याचले निकै इक्जाम्पल दिइसकेको छ। र हिजोको म्याचको कहानीको कुरा गरौँ। जुन म्याचको कहानी 14-15 मिनटसम्म बार्सेलोनाले केही पनि गर्न सकेको थिएन। त्यही क्रममा चाहिँ एउटा जुल कुन्डेले चाहिँ लफ्ट पासबाट चाहिँ एउटा एसिस्ट गर्छन्, त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्दै राफिनियाले गोल गर्छन्, जुन गोल तारिफयोग्य नै छ। जुन कन्ट्रोल, जुन चाहिँ स्पिडमा लगे, जुन तरिकाले फिनिस गरे, निकै राम्रो थियो। त्योभन्दा अन्य बार्सेलोनाको तर्फबाट कुनै पनि चान्स क्रिएट भएका थिएनन् र बरु सेल्टा भिगो हिजो चाहिँ जुन अफसाइड ट्र्याप थियो त्यसमा चाहिँ आफ्नो पाँच पाँचवटा प्लेयरलाई चाहिँ राखेको थियो अट्याकिङमा चाहिँ, जहाँ चाहिँ तपाईँको लफ्ट बल फाल्दै विङको तर्फबाट चाहिँ उसले अप्रोच राख्दै अट्याकिङ अप्रोचमा गइरहेको थियो। र सेल्टा भिगोको पुरै म्याच पहिलोको पहिलो म्याच हेर्नुहुन्छ भने पनि निकै नै अट्याकिङमा चाहिँ पूर्ण देखिन्छ। जब चाहिँ कुनै टिम अट्याकिङ हुन्छ भने बार्सालाई चाहिँ त्यो टिमलाई रोक्न प्रब्लम भइरहेको छ र अहिलेसम्म जुनसुकै म्याच पनि त्यस्तै नै भइरहेछ। जसले चाहिँ पोजिसन खेल्छ, जसले चाहिँ डिफेन्स खेल्छ, त्यसलाई चाहिँ बार्सेलोनाले चिरेको छ र जसले चाहिँ हाइलाइन खेल्छ, जसले चाहिँ निकै नै फास्ट अट्याक खेल्छ, त्यसलाई रोक्न निकै नै गाह्रो भएको छ। र हिजोको म्याचमा चाहिँ जुन चाहिँ जिरार्ड मार्टिनलाई चाहिँ लेफ्ट ब्याकमा ल्याइएको थियो, त्यो जिरार्ड मार्टिनले चाहिँ समस्या पार्छ भनेर अगाडि म्याचभन्दा पहिला नै हामीले अनुमान लगाइसकेका थियौँ र त्यो प्लेयरले केही चान्स सेभ गर्यो, जुन चाहिँ सेल्टा भिगोबाट निकै नै हानेका थिए, त्यो गोल परिणत हुने टाइपकै अट्याकिङ थियो, त्यसलाई चाहिँ रोक्यो। तर एउटा अन्नेसेसरी फल गरेको थियो, जसले अर्काको काउन्टरमा जुन चाहिँ बल रिस्क छैन, आफ्नो काउन्टरमा जान्छ भन्ने पनि छैन, तर त्यो बललाई भने जिरार्ड मार्टिनले चाहिँ एकदमै फाल्तु गरेर धन्न त्यतिखेर येलो कार्ड अर्थात् डबल येलो कार्ड पाएको भए, त्यतिखेर नै रेड कार्ड पाएको भए बार्सेलोनालाई निकै नै गाह्रो हुन्छ र बार्सेलोनाले 10 भर्सेस 11को सिचुएसन ह्यान्डल गर्न निकै नै मुस्किल पर्छ। कार्ड पाउँछन्, त्यसपछि चाहिँ बार्सेलोनाको म्याच डामाडोल हुन्छ। त्योभन्दा पहिला 2-0ले लिड गरिरहेको हुन्छ र बार्सेलोनाको फर्स्ट हाफको म्याचको कहानी त केही पनि थिएन, सेल्टा भिगोले पुरै डोमिनेटिङ गरिरहेको थियो। त्यस्तै सेकेन्ड हाफमा भने बार्सेलोना केही राम्रो रिदममा फर्केर आउँछ र त्यसपछि काउन्टर अट्याक पनि राम्रो तरिकाले गर्छ र डिफेन्स पनि राम्रो गर्छ। तर यहाँ जब लेवान्डोस्कीले गोल गर्छन्, लेवान्डोस्कीले गोल गरिसकेपछि यो म्याच निकै नै दुवै टिमले ब्याक टु ब्याक एकअर्कामा चाहिँ अट्याकिङ हाल्न थाल्छन्। त्यसपछि यो म्याच पनि एग्रेसन हुन थाल्छ र त्यसपछि येलो कार्डको वर्षा लाग्छ र बार्सेलोनाको तर्फबाट मार्क कसाडोले चाहिँ यस्तो नराम्रो तरिकाले बार्सेलोनाले बिगार्छ, जुन कुरालाई पछि ह्यान्डल गर्न नै गाह्रो भयो। जुन जुल कुन्डेले त्यो अगाडिको जुन एउटा गेम प्ले खेलेको थियो, डिफेन्स राम्रो गरेको थियो, ओभरल्याप राम्रो गएको थियो र जुल कुन्डेले आफ्नो भूमिका पुरै निभाएको थियो, तर एउटा सानो मिस्टेकले गर्दा उसको जुन बललाई एउटा राम्रोसँग चाहिँ कन्ट्रोल नलिएर अथवा त्यो हाम्रो गोलकिपर र नै छुट्यो भन्दा पनि फरक नपर्ला। त्यसपछि फोर्डलाई ल्याइएको थियो लेफ्ट ब्याकमा। फोर्डले एकदमै आफ्नो तर्फबाट बवाल नै खेलेको थियो। मेरो विचारमा चाहिँ फोर्डलाई अगाडि स्टार्टिङ 11मै ल्याउनु पर्थ्यो र स्टार्टिङ 11मा नल्याइसकेपछि पछि राम्रो खेलेको थियो र फोर्डले आफ्नो तर्फबाट पोटेन्सियल दिँदा दिँदै पनि सेल्टा भिगोको तर्फबाट गोल हुन्छ र यसरी यो म्याच ड्र हुन पुग्छ। र यो ओभरअल म्याच हेर्दाखेरि बार्सेलोनालाई चाहिँ विथआउट लमिन यामालमा चाहिँ बिलिभ गर्नको लागि एउटा पर्फेक्ट विङ चाहिँ भित्र्याउनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र तपाईँलाई चाहिँ हिजोको म्याचमा चाहिँ बार्सेलोनाको सबैभन्दा बढी गल्ती गर्ने प्लेयर चाहिँ को लाग्यो, कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यस्तै अर्को हाम्रो इङ्ग्लिस प्रिमियरमा भएको म्यान्चेस्टर सिटी भर्सेस टोटनहामको म्याच पनि म्यान्चेस्टर सिटीको लागि निकै घातक बन्यो। जुन म्यान्चेस्टर सिटी पछिल्लो समय 5वटा म्याच ब्याक टु ब्याक हारेको छ र पेप गार्डियोलाको रियाक्सनले पनि देखाउँछ कि कति ट्रबलमा छ भनेर। पेप गार्डियोला अस्ति भर्खरै एक वर्षको लागि म्यान सिटीमै रहने गरी 2026सम्मको कन्ट्र्याक्ट साइन गरेको छ। जुन म्यान सिटीले चाहिँ ब्याक टु ब्याक ट्रेबल जित्यो, जुन म्यान सिटीले चाहिँ अगाडि चाहिँ कोही टिम जानको लागि पेप गार्डियोलाको स्ट्राटेजीको तारिफ गरेर जान्थे र स्ट्राटेजीलाई बुझ्न निकै गाह्रो हुन्थ्यो, त्यो Pep Guardiola back to back flop भइरहेको छ। र सरसर्ती म्यान सिटीको हेर्ने हो भने डिफेन्समा इन्जुरी भएर आएका प्लेयर छन् र जहाँ मेन डिफेन्स रुबिन दियास इन्जुरी भएर बाहिर नै छन् र जोन स्टोनले हिजोको म्याचमा स्टार्टिङ 11मा ल्याइएको थियो, तर जोन स्टोनले डिफेन्समा भने राम्रो गर्न सकेनन्। त्यस्तै स्याभिनियो र लुइसको काम भनेको बल डेलिभरी गर्नु थियो। अर्लिङ हलान्ड आफै पनि ट्यापिन प्लेयर हो र जुन हामी प्रत्येक म्याचमा देख्दै आइरहेका छौँ र त्यो भने बल डेलिभरी भने अर्लिङ हलान्डमा नभएको कारणले गर्दा पनि हिजोको म्याचमा रिजल्ट आउन सकेन। जहाँ मलाई फिल फोडेन पनि हिजोको म्याचमा फ्लप नै थियो, लुइस पनि फ्लप नै थियो र स्याभिनियो पनि फ्लप नै थियो। यी तिनवटा प्लेयरले चाहिँ प्लेमेकरको रोल खेल्नु पर्थ्यो म्यान सिटीमा र यी तिनटै प्लेयरले खेल्न सकेनन्। र अर्को भनेको केभिन देब्रुइन इन्जर्ड भएर आएको छ र अझै पनि फिट भएको छैन, त्यो कारणले फुल टाइम उसलाई दिन पाएको छैन र यसरी म्यान सिटीले धेरै कुरामा चाहिँ समस्या बेहोरिरहेको छ। त्यो कारणले गर्दा पनि यस्तो खालको रिजल्ट चाहिँ म्यान सिटीले चाहिँ प्राप्त गरिरहेको छ। र म्यान सिटीको सरसर्ती हेर्दा त यस्तो समस्या छ, तर पनि टिमवर्क पनि म्यान सिटीमा छैन। र हामी यो इन्जोर्डको कुरा गऱ्यौँ, यस्तो कुरा गऱ्यौँ, यो भन्दै गर्दा म्यान सिटीसँग त डेप्थ स्क्वाड पनि छ नि त। म्यान सिटी एउटा टोटनहामसँग 4-0 खाने टाइपको प्लेयर त छैन नि त, तर म्यान सिटीसँग सेकेन्डरी प्लेयर भन्दा पनि डेप्थ स्क्वाड छ, एउटा नभए अर्को नहुने, जुन चाहिँ हामी सिजन स्टार्ट हुँदाखेरि नै भनेको थियौँ म्यान सिटीसँग चाहिँ सेकेन्डरी स्क्वाड छ, यदि कुनै प्लेयर इन्जुरी भए तापनि त्यहाँ चाहिँ ह्यान्डल गर्न सक्छ है भनेर भनिरहेको थियौँ। जहाँ तपाईँ यही कुरा लिभरपुलमा हेर्नुहुन्छ भने लिभरपुलसँग डेप्थ स्क्वाड छैन, यदि लिभरपुलले इन्जुरी फेस गर्नु पऱ्यो भने निकै नै महामुस्किल पर्नेवाला छ, तर म्यान सिटीसँग त्यस्तो अवस्था भने थिएन। तर पनि man city back to back यस्तो हार बेहोर्दा हामीलाई सक भइरहेको छ। र म्यान सिटीले हार्दा तपाईँलाई कस्तो लाग्छ त्यो पनि कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यस्तै आज चाहिँ हाम्रो चाहिँ रियल म्याड्रिडको म्याच हुँदैछ। अभियसली तपाईँलाई थाहा छ रोड्रिगो इन्जोर्ड छ, इडर मिलिटाउ पनि इन्जोर्ड छ, त्यस्तै लुकस भास्केज इन्जोर्ड छ। भनेको मतलब हाम्रो मेन मेन प्लेयर नै इन्जोर्ड छ र एउटा खुसीको खबर भनेको कर्टुवालाई चाहिँ हामी यो म्याचमा देख्न पाउँछ। अब स्टार्टिङ 11मा हाल्ने नहाल्ने कुरा चाहिँ हामी पछि हेरौँला, तर आज हाम्रो चाहिँ स्टार्टिङ 11 अथवा फर्मेसन 4-3-3 नै हुनसक्छ, जहाँ चाहिँ आज ब्राहिम डियाजलाई चाहिँ स्टार्ट गराउन सक्छ र यहाँ हाम्रो डिफेन्समा चाहिँ हाम्रो चाहिँ आज जुन चाहिँ हाम्रो अस्ति एसेन्सियोलाई चाहिँ स्टार्ट गराइएको थियो, त्यसलाई चाहिँ स्टार्ट गराउनेवाला छ र हाम्रो फेडेरिको भालभर्देलाई चाहिँ लेफ्ट ब्याकमा तान्नेवाला छ र डिफेन्समा चाहिँ हाम्रो फेडेरिको भालभर्दे, रोड्रिगो र एसेन्सियो र लेफ्ट ब्याकमा चाहिँ हाम्रो मेन्डी हुनसक्छ। र यो बारेमा चाहिँ हामी हेरौँला। अभियसली पछि स्टार्टिङ 11 आयो भने पनि तपाईँ मेरो लाइभमा जोडेर चाहिँ हेर्न सक्नुहुन्छ र यो म्याच कस्तो हुन्छ, भोलि अपडेट ल्याएर आउने नै छु। त्यतिसम्मको लागि तपाईँले यस्तै फुटबल सम्बन्धी अपडेट हुन मन छ, न्युज सुन्न मन लाग्छ, हिस्टोरी सुन्न मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला। र अहिलेलाई छुट्टिन्छु। जय फुटबल। Thank you.